तिहारमा विभिन्न प्रकारका मिठाई एवं मिठाईजन्य परिकार खाने र खुवाउने चलन छ। मिठाई प्राय मैदा, दुध वा दुग्ध पदार्थ, चिनी, घिउ, तेल आदिबाट तयार पारिन्छ। मिठाईका यस्ता परिकारहरूलाई चिल्लो पदार्थ, प्रोटिन तथा कार्बोहाइड्रेटमा वर्गीकृत गर्न सकिन्छ। तिहारमा घरमा बनाइएको मिठाईमा होस् वा बजारबाट किनिएको मिठाईमा प्राय मिसावट गरिएका खाद्य पदार्थ प्रयोग भएको पाइन्छ। मिठाईमा विभिन्न रङ समेत प्रयोग हुन्छ। यस्ता मिठाईहरू हेर्दा आकर्षण भए पनि विभिन्न रोग निम्त्याउने खालका हुन्छन्। कतिपय मिठाईमा रातो रङ हालिएको पाइन्छ। रातो रङको मिठाईको लागि फास्ट रेड कार्मोइसिन नामक रसायन प्रयोग गरिन्छ, जसले रगतलाई रातो बनाउने हेमोग्लोबिनमा क्षति पुर्याउनुका साथै रक्त अल्पता जस्तो रोग समेत निम्त्याउँछ। त्यस्तै पहेँलो रङको मिठाईको लागि सेन्सेटको FCF प्रयोग गरिन्छ। यसले शरीरमा प्रतिकूल असर पुर्याउँछ। त्यसैगरी अधिकांश पेय पदार्थको रङ एवं बाक्लोपनलाई सुरक्षित राख्न ब्रोफिनेटेड तेल प्रयोग गरिन्छ। यसले मानिसहरूमा बाँझोपन ल्याउने खतरा हुन्छ। मिठाईमा जथाभावी विभिन्न रङ प्रयोग गर्दा मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने हुँदा यस्ता मिठाई बनाउँदा खान हुने र नहुने रङको जानकारी राखी उपभोक्ताहरूको स्वास्थ्यप्रति संवेदनशील हुनुपर्छ। त्यसो त मिठाईमा प्रयोग गरिने सबै प्रकारका रङ स्वास्थ्यका लागि हानिकारक नै हुन्छन् भन्ने छैन। आवश्यकताभन्दा बढी प्रयोग गरिँदा सामान्य मिठाई पनि विषाक्त हुन पुग्छ। विशेषज्ञहरूका अनुसार मानिसलाई लाग्ने विभिन्न रोगमध्ये 90% भन्दा बढी रोगको कारण असुरक्षित खाद्य पदार्थ नै हो। शरीरका लागि आवश्यक पर्ने भन्दा बढी चिल्लो खाए त्यो शरीरमा जम्मा हुन थाल्छ र त्यसबाट बोसोको मात्रा बढी भएर शरीर मोटो र थिलथिलो हुन्छ। त्यति मात्र नभई चिल्लो बढी भएका खानेकुरा खाँदा ग्यास्ट्रिक, उच्च रक्तचाप, हृदयघात जस्ता घातक रोग उत्पन्न हुन सक्छन्। त्यसैले चाडपर्वहरूमा बजारबाट मिठाई खरिद गर्दा अथवा घरमै बनाउँदा पनि होस पुर्याउन आवश्यक छ, जसले चाडबाड र सबैको स्वास्थ्यलाई स्वादिलो बनाओस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।